Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ आजको भिडियोमा। र आज चाहिँ म यहाँनिर खोलामा छु र खोलाको यतापट्टि तिरमा म जान लागिरहेको छु र किन जान लागिरहेको छु भन्ने कुरा चाहिँ एकछिन पछाडि म तपाईँहरूलाई बताउने छु है। अनि यता आमा पनि कता घाँस काट्नु जानु आँट भएको होला?
घाँस काट्न हिँडेको।
ए, अनि घाँस पाइन्छ?
पाइन्छ नि अलिअलि, बोरा काखी चेपेको छ होइन।
ए हजुर।
ल
अनि माथि गोमा बहिनी पनि निङ्ग्रो खोजेर आउँदै रहेछ। एकजना भाइ चाहिँ खै के के खोज्दैछ।
ल भिडियो हालिदिनु है, कहाँकी बुढी आमै गौतम नि आमै चाहिँ भिडियो बनाउने भन्ने भयो।
ए गौतम नि आमै हजुर चाहिँ पढ्नुभयो कता बर्गाची?
हजुर, मेरो यहीँ हो त, मुक्तिनाथ मन्दिर मेरो घर हो, पहाड ओखलढुङ्गा हो।
ए ए हस् हस्। कति उमेरको हुनुभयो आमै?
68।
ए भर्खरकै हुनुहुँदो रहेछ। 68 वर्षको आमै पनि घाँस काट्नु जानुहुँदैछ। अनि त्यस पछाडि म पनि त्यहाँ माथि जाँदैछु। म यता हिँड नि जाउँ। ल है, गोमा बहिनी पनि आइपुग्यो। अब म गोमा बहिनी सँगसँगै यता माथि जानेछु। हेलो बुनु, तिम्रो नाम के हो? जेनिसा चौधरी। कतिमा पढ्छौ?
एक
एकमा। कुन स्कुल?
स्ट्यान्डर्ड।
स्ट्यान्डर्ड। अनि अहिले चाहिँ के गर्न आएको? बाख्रा चराउन? ए भनेपछि यो पारीको नेवार्नीहरूको त होइन है क्या?
होइन, यो त होला।
ए कतिवटा छ बाख्रा थाहा छैन?
चराउनै छोडेको।
ए हेर्नुहोस् त कति कुल मौसम देखिएको छ यता, एकदमै राम्रो मौसम भइरहेछ, टलल्ल घाम लागिरहेको छ। अनि म पनि आएँ। अनि यता चाहिँ बाख्रा चरन भइरहेको छ है, बाख्राहरू चराउने काम भइरहेछ यसरी। अनि कोही घाँस काट्ने होइन, कोही घाँस काट्ने, कोही बाख्रा चराउने। हेर्नुहोस् त बाख्राहरू म यसो देखाउँछु अलिअलि। कोही चाहिँ यता घाँस काट्नु हुँदैछ। आमाहरू चाहिँ कति मजाले। के को लागि आमै?
खसीलाई हौ नानी।
खसीलाई?
अँ,
ए कतिवटा पाल्नु भएको छ?
गोडा दुएक छन्।
ए ल ल। अनि यस्तो छ मेरो यही पारी। हजुर। अनि म यता आउनुको कारण चाहिँ अब यतातिर यसरी देखाउँछ है त बाख्राहरू कति मजाले चरिरहेको छ बाख्राहरू। यो हेर्नुहोस् त यति धेरै बाख्राहरू यहाँ चरेको देखिराख्नु भएको छ नि त। यो बाख्रा चरिरहेको छ। अनि यहाँको दिदीबहिनीहरूले चाहिँ यसरी बाख्रा पाल्नु भएको छ। म यहाँ आउनुको कारण पनि होइन, बाख्रा पालन गरेर पनि मानिसले यसरी आय आर्जनको स्रोतहरू चाहिँ बटुलिराख्नु भएको छ। अनि कतिजना चाहिँ होइन खसी बाख्राहरू पाल्ने सोचमा हुनुहुन्छ भने के कस्तो हुन्छ फाइदा घाटा, अथवा त्यसलाई स्याहार सुसार गर्नलाई के कस्तो चाहिँ होइन मेहनत गर्नुपर्छ र फाइदा हुन्छ कि घाटा हुन्छ, ती सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ म यहाँ कृषक भनौँ न साना कृषकहरूलाई चाहिँ म सोध्नेछु दिदीबहिनीहरूलाई। मसँगै रहनुहोला है त। हुन्छ, सबि चामलिङ भ्लग्समा यहाँहरूलाई स्वागत छ। अनि यो खसी बाख्राहरू पाल्न चाहिँ कतिको गाह्रो हुन्छ होला, केही जानकारी दिनुहुन्छ कि?
गाह्रो त अलिअलि घाँसहरू बर्खा टाइममा त गाह्रो हुँदैन बहिनी, हिउँदो टाइममा त अलिक घाँस हुँदैन, त्यति साह्रो गाह्रो हुँदैन,
हजुर हजुर हजुर
गरिराखेको पेसा हो।
फाइदा हुन्छ।
हजुर। त्यही त अब कतिपयले चाहिँ होइन हाम्रो देशमै पनि कतिले साना किसानहरूले अथवा युवाहरूले होइन यसरी बाख्राहरू पालेर पनि केही आय आर्जन चाहिँ गर्न चाहन्छन्। अनि जस्तो कि तपाईँले चाहिँ कतिवटाबाट सुरु गर्नुभयो होला पाल्नलाई?
एउटा एउटा ल्याएको
एउटाबाट? हजुर। एउटाबाट अहिले कतिवटासम्म बनाउनु भयो?
नबेच्नु भने त हुन्थ्यो होला, 50-60वटै हुन्थ्यो होला।
हजुर
बेच्यो, कोही बुढो भएर बेच्यो, कोही बोका खसी बेच्यो, कोही काटेर घरमै खायौँ खसी बोकाहरू।
हजुर हजुर। ए अनि एउटाबाट त्यत्रो 50-60वटा बनाउनु भनेको त धेरै राम्रो उपलब्धि हो।
तर 4-5 वर्षै भयो नि जोडेको त, एउटा बाख्रा जोडेको 5,500मा।
अँ त्यही त।
भिडियो बनाउनलाई बहिनी राम्रो राम्रो
हजुर
अनि त्यही बाख्राको जिलो हो, बगाल बढ्यो तर धेरै पाल्नु सक्दैन।
तरिकाले भन्नु होइन।
हाम्रो त यहाँ त्यति खेतीहरू छैन कि, पहाडमा छ।
हजुर हजुर हजुर।
अनि यसै बाँसघारीतिरै डुलाउँछु, चराउँछु।
ए अहिले चाहिँ अनि कति माउ भएको छ त अहिले चाहिँ?
अहिले त नबेच्नु भने त कति माउ हुन्थ्यो होला, अहिले चाहिँ 3 माउ छ।
हजुर। होइन, हामीले अब त्यही त बेच्नकै लागि नै गरिन्छ होइन, त्यो भनेको नै फाइदाकै कुरा हो।
खसी बोका माउै बेचे, धेरै पाल्नु सकिनँ।
हजुर हजुर।
दिदी बहिनीहरू हुनुहुन्छ, ल ल बहिनी।
हुन्छ, हस् हस्।
हुन्छ आमा, ल ल।
बुढी आमैको अहिले खोलामा खिचेको छ।
ए
हजुर। अनि भनेपछि है अब एउटाबाट नि 50-60वटा बनाउनु भनेको त एकदमै राम्रै कुरा हो। अनि अलिकति घाँसपात नहुने क्षेत्रमा चाहिँ गाह्रै पर्छ होला।
यताको बाख्राले त कुटी भन्छ, पराल पनि खान्छ रहेछ नि नानी।
ए हो र?
के के मिसाएर, चोकरहरू मिसाएर पराल ढुटो बनाएर काटेर चोकरमा मोलेर खुवाउँछ अरे क्या।
ए त्यसो भए त कसैले चाहिँ अब घाँसपात नहुने, यसै चरन नहुने ठाउँमा पनि पाल्न सक्छन्।
सक्दो रहेछ नानी, यता त सक्छ। हामी चाहिँ खुवाएको छैनौँ त्यसरी।
ए हजुर
हामी चाहिँ अब वरिपरि अहिले प्लटिङ गर्ने व्यक्तिहरूकै जङ्गल रहेछ यता।
हजुर
यो सिसोघाटतिर चराउँछौँ हिउँदो टाइममा। अहिले पनि जुका छ, जानै दिँदैनौँ त, हामीलाई जुका लाग्छ भनेर यतै बाटोतिर चराउँछौँ।
हजुर। अँ अँ हजुर, त्यही त अब त्यत्तिकै बसिराख्नुभन्दा यसो दुई चारवटा होइन खसी बाख्रा पालेर पनि त आय आर्जन त गर्न सकिन्छ नि।
सकिन्छ नानी, सकिन्छ, फाइदा पनि हुन्छ।
हजुर। अँ हजुर।
तर यसलाई पनि अब पानीमा भिजाउनु चाहिँ भएन। पानी पर्दा चाहिँ अलिकति समस्या हुन्छ, घाँस चिसो घाँस पनि खाइदिँदैन,
ए हजुर।
अनि बाहिर निकाल्नु पनि हिलोमा गाह्रो हुन्छ। त्यही पानी पर्दा अलिक समस्या हुन्छ।
ए
तर डाला बुदाहरू घाँस वरिपरि छ भने त राम्रै हुन्छ। अलिकति झरी पानी रहँदाखेरि झ्याप्पै मुठा बनाएर ल्याएर खुवायो, खोलेसँग खाँदै घाँस खान्छ, खोले खान्छ, राम्रै हुन्छ त नानी।
ए अँ ए हजुर। अनि उहाँ दिदीसँग पनि केही कुरा गरौँ। अनि हजुरले चाहिँ कतिवटा पाल्नु भएको छ अहिले?
मेरो 5वटा छ।
5वटा?
हजुर, एउटा माउ छ अनि एउटा ठुलो खसी छ,
अनि ए
बेच्नु भयो उहाँले पनि अस्ति नै।
3टा पाठा छ।
ए हजुरले पनि सुरुमा कतिवटाबाट सुरु गर्नुभयो?
दुईटा पालेको थियौँ।
ए दुईवटाबाट? ए सजिलै जे होस् राम्रै फाइदा हुन्छ।
फाइदै भयो। अब बाख्रा किनेको मलाई त अब बाख्रा एउटा किने पहिले सुरुमा, अनि त्यो मरिहाल्यो, अनि दुईटा फेरि किनेँ, अनि खसी नै खसी बोकै बोका ब्याउँथ्यो क्या मेरो त।
हजुर हजुर हजुर। ए हजुर हजुर।
योपल्ट मात्रै पठेङ्ग्री ब्याएको छ दुईटा, अनि एउटा बोका,
ए ए
एउटैले 3टा पाएको छ।
हो र?
नभए त
अनि
ए
बोकै बोका। मेरो त कतिवटा 5वटा
के भिडियो पनि गर्दैछ कि के हो त्यहाँ?
बहिनीले भिडियो गर्दै हुनुहुन्छ।
हजुर। अनि भनेपछि बाख्राले चाहिँ बढीमा बढी ब्याउँदा कतिवटा ब्याउँछ त एकपटकमा?
एकपटकमा दुईवटा।
कसैको त 5वटा 4वटा ब्याउँछ भन्छ नानी, तर हाम्रो 5वटा 4वटा चाहिँ होइन कि 3टासम्म चाहिँ बियाएको छ।
हजुर। ए हजुरहरूले पाल्नुभएको खसी बाख्रा चाहिँ लोकलै हो कि?
लोकलै लोकलै।
लोकलै हो यो, लोकलै हो, लोकलै बाख्रा लोकलै हो।
ए हजुर हजुर।
अनि यो बोका चाहिँ के अरे बोयारको भन्नुहुन्छ, दाइ लानुहुन्छ।
ए ए हजुर। भनेपछि त्यसलाई चाहिँ भनौँ न मिक्स ब्रिड त्यस्तै।
राम्रै हुन्छ, राम्रै हुन्छ।
ए राम्रै हुन्छ। ए अनि पहाड उहिले गाउँघरमा बस्नुभएको थियो थिएन? गाउँघरमा त झन् है रमाइलो पो हुन्छ त, ठुलो चरन हुन्छ।
गाउँघरमा रमाइलो हुन्छ नि, दसैँ तिहारमा झनै रमाइलो। यहाँ त दसैँ तिहारमा रमाइलो हुँदैन,
हजुर। अँ त्यही त नि। यसरी गोठालो सोठालो गर्न जाँदा पनि त गाउँमा त धेरै रमाइलो हुन्छ नि, सबै गयो ए रमाइलो पो हुन्छ त।
हुन्छ नि। यस्तो बाटोमा सानो बाटो गोरेटो बाटो हुन्छ, गुट्टु टुट्टु गाई बाख्रा हिँडायो, वन जङ्गल ठुलो जङ्गल हुन्छ।
हजुर हजुर। त्यही त धन्यवाद तपाईँहरूको अमूल्य समय दिएर केही बोलिदिनु भयो है, बाख्रा पालन सम्बन्धी केही जानकारी दिनुभयो, त्यसको लागि thank you.
ए ठुलो बाख्रा त धेरै त पाल्यौँ कि नानी, यो थोरै थोरै पाल्दा चाहिँ सजिलै लाग्छ हामीलाई।
हजुर। ए भनेपछि कतिजनाले पाल्न चाहनुहुन्छ भने होइन, कतिले त देश विदेशमा रहेको युवाहरूले त म बाख्रा फारम खोल्छु भन्ने खालको सोचाइ पनि हुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूको सुझाव के छ?
पाल्दा राम्रो हुन्छ, राम्रै हुन्छ, फाइदै हुन्छ, तर मेहनत पनि गर्नुपर्छ धेरैलाई चाहिँ।
पाल्दा राम्रै हुन्छ। हजुर
अब थोरैलाई त के थोरै थोरैले घाँस पानीले पुग्छ, घाँस खोलेले
हजुर हजुर।
दाना पानी खुवाउनु भने खसी बोका राम्रो हुन्छ त।
फेरि बाख्रा यताको
अँ
पाल्न जाने भने हामी त अझै जान्यौँ भनौँ भने
बाबु छता बिग्रो त।
हजुर।
घरिघरि भोकै बस्छ। पानी आउँदा चाहिँ जानिन्न भनौँ भने चाहिँ अब अलिअलि केही न केही भएको छ।
हजुर। हुन्छ, धन्यवाद। हुन्छ साथीहरू, अहिले चाहिँ मैले यहाँको हाम्रो स्थानीय हाम्रो छिमेकी दिदीहरू भनौँ न है, छिमेकी दिदीहरूबाट चाहिँ बाख्रा पालन सम्बन्धी तपाईँहरूलाई छोटो जानकारी दिएँ। आजको यो छोटो जानकारीबाट कतिजना सानो कृषकहरू भनौँ अथवा कतिजना इच्छुक होइन बाख्रा खसी बाख्राहरू पालेर आय आर्जन गर्न चाहनेहरूको लागि थोरै भए पनि जानकारीमूलक भयो होला भन्ने आशा गर्दछु है। Thank you very much. अब अहिले एकछिनमा फेरि घरमै भेटौँला है त। गर्मी छ त्यही पनि हामीले चाहिँ कुखुरा ढाल्यो।
यो त 5-6 महिना पो हुनु आँट्यो होला।
5 महिना 6 महिना हुनु आँट्यो, तर त्यति परेन भन्दा पनि अहिले त निकै भयो होला। कति जति छ त, निकै छ मासु।
2 किलो चाहिँ सक्यो होला। माथि।
गर्मीमा त भित्रै तताएर पानी तताएर गर्दा नि हुने। ठिक्क यहाँ आगो पनि फुकिराख्नु भएको रहेछ मामुले, त्यही भएर यतै दुःख गर्नुहुँदैछ। ओके एभ्रिवान, आजको भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you.